भन्ने दिन कहिले आउला नि यार? राडै मर्ने भयो नि यो मारेजनीमा।
ल गाइस, आज चाहिँ हामी चटपटेहरू बनाएर सलाद बनाएर खान लागेको छौँ। हाम्रो के भन्छ यो चटपटे मेकर चाहिँ हाम्रो गुरुङ मिलन गुरुङ मिलन भात्रुङ हुनुहुन्छ।
मजाले घोल्नु त फेरि मसलाहरू
ल यस्तो छ। ल अब यता हाम्रो फेरि हाम्रो सुरेश सरले चाहिँ, सुरेश सर चाहिँ फेरि के भन्छ कफी मेकर
बारिस्टा चुपचाप खाऊ न चटपटे।
बारिस्टा हुनुहुन्छ होइन। अब बारिस्टासँग के हान्ने हो, हाम्रो जिन्दगी यसरी चलिरहेछ गाइस। लोक आज लोक राउटे जिन्दगी।
सबै अनहाइजिन खाने, पानीपुरी खाने, चटपटे खाने, रामेन खाने, वाउ मेरो त फेभरेट हो रामेन 2 PM, wow spicy भन्ने। अनि त्यो खाएपछि अनि होइन सुँगुरको मासु मेरो त फेभरेट भन्नु, अचारमा चाहिँ मेरो बोसिलो चोसिलो अनहाइजेनिक कुरा खाने। अनि त्यस्तो त्यस्तो कुराहरू खाएपछि पेटमा चाहिँ होइन, गेटमा आगो लागेपछि त सुन्निन्छ नि त होइन। तपाईँहरूले बुझ्नु भइसक्यो होला। मैले भनेको केटीहरूलाई चाहिँ अहिले म्याक्सिममलाई पाल्छ अनहाइजेनिक खाएर। यति कुरा त ठिकै हो केटीहरू होइन, तिमीहरू बेलैमा सुध्र। त्यो मुला सानो फुली आउँदा केही हुँदैन, तर हेरिरहेको छु अझै तिमीहरू हेरिरहेको छु खाएको छ खाएको छ अनहाइजेनिक कुरा। तिमीहरूको फुलीले कुन दिन त्यो भित्र लगाएको पेन्टीलाई झेडा बाहिर निस्क्यो भने चाहिँ गाह्रो हुन्छ है, गाह्रो हुन्छ। त्यही भएर सोचिहाल, अझै पनि मेरो फेभरेट पानीपुरी रामेन भन्दै खाएर चाकको फुलीलाई बढाउने काम नगर। धन्यवाद।
दामी दामी। ल फाइनली गाइस, यहाँ चाहिँ हाम्रो टिकटक बनाउँदै हुन्छ हाम्रो हिक्मत सरले होइन। यहाँ आज बिहान हाम्रो यसमा छ यो अर्ग्यानिक भ्लगमा है साथीहरू। यता चाहिँ क्यामराम्यान आइरन म्यान एकछिन
सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
फेरि
Hello everyone, thank you so much watching. तपाईँको भ्लगको नाम के हो?
अर्ग्यानिक भ्लग, अर्ग्यानिक
तपाईँको भ्लगको नाम के हो? अर्ग्यानिक भ्लग। हाम्रो एन्जल राकेशको सबजनाले फलो, सब्सक्राइबर, बेल आइकनको घन्टी अल दबाइदिनु होला। अनि तपाईँहरू पनि stay safe, stay healthy, unhygiene कुराहरू नखानु नत्र चाकमा फुली आउँछ।
ओके
धन्यवाद।
ल thank you साथीहरू। हाम्रो हिक्मत सरको कुरा थाहै भयो होला होइन। अनहाइजिन खानेकुरा, अनहेल्दी खानेकुरा खाइयो भने चाहिँ चाकमा भुलि आउँदो रहेछ गाइस। त्यही भएकोले गर्दा बी केयरफुल अनि स्टे हेल्थ। ओके गाइस, हेर्दै गर्नु होला। ल हेलो गाइस, आज चाहिँ फेरि हामी यहाँनिर माम खान लागेको छौँ साँझको समय। हेलो हेलो, को हो त्यस्तोको प्रतीक्षामा जाम। ल ल ल यहाँ हेर हाम्रो हिक्मत सर पुरा मरद भएर त कस्तो यार, यसले गर्दा कति नराम्रो देखेको अहिले चाहिँ हाँसिदिनु एकचोटि यार। ल गाइस, अब हामी माम खान लागेको छौँ। अब यहाँनिर टक्कै आज चाहिँ हामी यहाँनिर वनभोज टाइपले खाँदैछौँ होइन। यस्तो छ आमा गुन्द्रुक पाकिरहेको छ हाम्रो होइन। अनि भेज मिट मसेउरा मनसेउरा अब चाहिँ खाँदैछौँ गाइस। ल हामी चाहिँ आम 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 खाने हो अब चाहिँ। ल गाइस, अब चाहिँ हामीले माम खान लागिरहेको छु। कस्तो दामी छ?
नुन चाहिँ कडा हालेको।
ल दामी छ गुन्द्रुकको। ल यार पात दिएको भ्लगमा आयो साथीहरू, के हो यार हिक्मत सर पात दिएछ है।
पा कराएको आज पानी खानु भएको भ्याउताहरू
भाततिर लाग्यो यार, यो भात नखाने यार म।
भुँडी बिग्रे हो यो चिसो सुतेर।
ओके गाइस, यहाँ यार हिक्मत सरले पादेर भात खानै मन लागेन अब। हिक्मत सरले पादेर यार यहाँ उयो नि भात के हो यार, अन्त के हो यार पारा, what is this यार।
धेरै गर्दा लाग्छ खाने भए गुन्द्रुक खाँदिनँ अन्त
हाम्रो यहाँ पाकिँदैछ।
झोल मात्रै खानुभएको हो, झोल मात्रै मिठो हुन्छ नि
ल अब हामी खाइसक्यौँ खाना।
आएर उयोवाला नाटक गर्नुहुन्छ हौ।
एन्टी नाच्नु ल बत्ती बाल्दिएको।
धुलो चाहिँ नउडाउनु मेरो,
आज मैले कपाल कोरे भन्ने पिल्ला फाटक ठोकेर उताबाट बाँदर आएर
धुलो चाहिँ नउडाउनु मेरो स्किन सेन्सिटिभ छ। हल्ला धेरै भयो, हल्ला धेरै भयो, हल्ला धेरै भयो।
देख्नुभएको होला नि त्यसको रियल भिडियो।
इलारानी फिलानाङ्गो, यता लाग्यो फिलानाङ्गो।
नहसाउने पेटै दुखिसक्यो।
ल यहाँनिर चाहिँ हाम्रो बिहानी पख हाम्रो ग्यास चुलो छैन, त्यही भएर दाउरा चिरिरहेको छौँ होइन। अनि ग्यास चुलो होइन, ग्यास छैन भरेको। दाउरा चिरेन भने चाहिँ साथीहरूलाई भात खान पाइँदैन भनेको हाम्रो साथीहरू यहाँ दाउरा चिर्दै हुनुहुन्छ। फाइनली हामी यसरी गर्दैछौँ। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो ज्याम भान्जा, भर्खर उठेर फ्रेस हुँदै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब एकदम दाउरा चिर्नु लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ अनि वार्मअप गर्दै हुनुहुन्छ। अनि बडी सडी निका आमा यता हाम्रो चुलो मिस हुनुहुन्छ। हलो चुलो मिस, अर्ग्यानिक सागहरू अब अर्ग्यानिक टमाटरहरू पनि टिप्नु भएको रहेछ उहाँले चाहिँ, आफ्नै बारीको नि यो चाहिँ।
हो त।
यस यता मेन हाम्रो कुक हुनुहुन्छ गोमा, बिचरा चुलोमा ज्यान गइरहनु भएको छ उहाँहरू।
आटाको बाल्टी
यस्तै छ हाम्रो जिन्दगी। हाम चाहिँ इधर है, हम पनि अब अलिअलि काम कर रखा है। छिटै अलि भइरहेको
आमाले बुहारी फोटो चाहिएको छ भन्नुहुन्छ, पठाइदिँदा हुन्छ नि। अलि छिटो भन्यो यार फेरि, यस्तो यति मलाई त यत्रो टेक लाग्छ।
टिकटक बन्दैछ।
आमाले बुहारी फोटो चाहिएको छ भन्नुहुन्छ, पठाइदिँदा हुन्छ नि। भन्ने कहिले आउला, राडै मर्ने भयो नि यो नयाँ जुनीमा। भगवान् कहिले आउँछ? कसलाई देखाउँदैछ कि क्या हो?
छैन भयो, फाइनल भयो। भयो भएर छिटै नै म अफ गर्छु लाइट। भयो, फेरि वान टेक।
यस्तो लिपस्टिक बिग्रेको यार।
ल फेरि वान टेक लास्ट, फेरि वान टेक।
कहिले आउला?
ल ल
आमाले बुहारीको फोटो चाहिएको छ भन्नुभयो अरे, पठाइदिँदा हुन्छ नि। भन्नु यार ट्याक्कै मसला। आमाले बुहारीको फोटो चाहिएको छ भन्नुहुन्छ, पठाइदिँदा हुन्छ नि। भन्ने दिन कहिले आउँछ, कहिले होला यार। राडै मर्ने भयो यो जुनीमा, राडै मर्ने भयो नि पऱ्यो यो जुनीमा।
ल ओके।
आमाले बुहारी फोटो चाहिएछ भन्नुभएको छ, पठाइदिँदा हुन्छ नि। कहिले आउँछ? राडै मर्ने।
एक्टिङ गर्दा गर्दा कोही बेला साथी
पानी त कान्छ।
भोलाले सर्केको क्या। ए
अब माओवादीको गण ठाउँमा बस्नुभएको सोल्टिनी अब थाहा होला नि सोल्टिनीलाई।
छिटो गर्नु न, म टिकटक हेर्नु क्या।
थाहा पो गरायो त।
मोर।
यस्तो मुनिको यस्तो चिउडा पुस्नु साथी पानी टल्केको जस्तो देखिन्छ।
ए ह्यान्डसम मान्छेले जे गरेर ह्यान्डसम देख्छ।
आमाले बुहारीको फोटो चाहिएछ भन्नुभएको छ, पठाइदिँदा हुन्छ नि। भन्ने दिन कहिले आउला नि यार? राडै मर्ने भयो नि मारे जुनीमा। भगवान्।
Okay done.
ठिक्क भयो त लिपसिङ नि।
फेरि फेरि हेरौँ।
आउँछ नि।
ल दामी छ।
यो स्टोरीमा हालौँ कि केमा हालौँ?
जे पनि हाल्नु न तपाईँ इच्छा।
स्टोरीमा हाल्नु पऱ्यो। यो मेरो त आफ्नै कन्टेन्ट छ, म आफै बनाइहाल्छु नि होइन।
ओके।
जहिले त्यही
thanks for watching. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैलाई। Thank you.